भूमिका पनि निर्वाह गर्नै पर्ने हैन, गम्भीर रूपमा लियो भने।
हो, एकदमै हो, एकदमै डेफिनेटली। सो हामीले चाहिँ त्यस कारणले हाम्रो तालिम गाह्रो हुन्छ, हामीले चाहिँ त्यसको लागि हामीले तयारी गर्दाखेरि सामान हाम्रो त्यही अनुसार इक्विपमेन्टहरू हामीलाई धेरै चाहिन्छ र त्यही अनुसार तयारी गरेर हामी बसिरहेछौँ।
तर गम्भीर रूपमा लिएन भने यो काम प्रहरीले गरिहाल्छ, ऊ काम आर्मीले गरिहाल्छ भन्ने पनि भयो नि।
होइन, कुनै पनि सङ्गठन इन्स्टिट्युसन रन गर्नको लागि, इन्स्टिट्युसनको अस्तित्व बचाउनको लागि उसले आफूलाई तयारी गरिराख्नुपर्छ र त्यो तयारीको फेजमा आज सशस्त्र प्रहरी बल छ।
जुन म्यान्डेट सशस्त्र प्रहरीलाई दिएको थियो त्यसभित्रका ल्याप्सेसहरू त अघि तपाईँले स्वीकारिसक्नु भएको छ, जस्तो सीमा सुरक्षादेखि लिएर सशस्त्र चाहिँ गतिविधि नियन्त्रणदेखि लिएर विपद व्यवस्थापनका कुराहरूदेखि लिएर अथवा तपाईँको एक ठाउँमा नेपालमा हत्या गरेर भारत छिर्ने, भारतमा हत्या गरेर नेपाल छिर्ने, यी अपराध नियन्त्रणका कुराहरू आदि इत्यादि जति पनि म्यान्डेटहरू तपाईँलाई दिएको छ, यी म्यान्डेटमा तपाईँले चाहे जति अथवा सक्ने जति उपलब्धि हासिल भएको छैन।
हाम्रो जति जनशक्ति छ, जति साधन स्रोत छ, त्यसको तुलनामा त निकै भएको छ। That's for sure, निकै भएको छ। Whatever resources, whatever man power is available है, त्यसको आधारमा उपलब्ध
तपाईँलाई रिसोर्सेस पर्याप्त छैन।
होइन। अब यो रिसोर्सेस सबै कुरा धेरै
आज बताइदिनुहोस् न नेपाली जनतालाई, तपाईँको गृहमन्त्रीले पनि सायद हेर्नुहुन्छ होला, हाम्रो सरकारका प्रधानमन्त्रीले पनि हेर्नुहुन्छ होला, के रिसोर्सेस भयो भने सशस्त्र प्रहरीलाई, कस्तो इक्विपमेन्ट भयो भने, हैन, कस्तो मेन पावर भयो भनेदेखि सशस्त्र प्रहरीले मुलुकमा शान्ति सुरक्षा कायम गर्न सक्छ?
मेन पावर नै कम छ, किनभने अहिले हाम्रो चाहिँ भनौँ न अहिले हामी चाहन्छौँ 32,000 छौँ होइन।
अहिले कति छ सशस्त्र प्रहरी बलमा? कति चाहिन्छ होला?
अब अझै यसलाई त बढाउनै पर्छ, यसलाई त 50,000 त पुर्याउनै पर्छ।
50,000 पर्छ।
अनि किनभने सबै जिल्लामा हामीले
तपाईँले के पहल, तपाईँ चिफ हुनुहुन्छ अहिले, सशस्त्र प्रहरीको महानिरीक्षक हुनुहुन्छ, 32बाट 50 पुर्याउन तपाईँ के गर्दै हुनुहुन्छ?
त्यसको लागि हामीले सबभन्दा पहिला त हामीले काम गरेर देखाइरहेछौँ र त्यो कामको आधार होइन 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 म यसरी भन्दिनँ, मैले चाहिन्छ भनेर भनेन।
होइन, काम गर्ने त्यो अपरेसनल लेभलमा भयो। मेन पावर बढाउनु पर्यो भने तपाईँको एउटा
हो, अब म भन्छु नि त, काम गरिरहेका छौँ, त्यो कामको अनुभूति आम नेपाली जनताले गर्नुभएको छ। अहिले जनताले नै फल्ना ठाउँमा सशस्त्र प्रहरी बलको बेस चाहियो, सुरक्षा को चाहिँ इकाइ चाहियो भनेर माग गरिराख्नु भएको छ।
तपाईँलाई 50,000 चाहियो मेन पावर, त्यही बुझौँ होइन सर?
त्यसको आधारमा होइन, अब भयो त राम्रो हो नि त होइन, तर देशले थाङ्ने कुरा थेग्ने कुरा अर्कै हो, तर त्यति कुरा भयो भने अझै राम्रो हुन्छ।
इक्विपमेन्टको कुरा गरौँ न हामी,
अब इक्विपमेन्टमा त हामीलाई धेरै इक्विपमेन्टहरू अब त्यही अनुसारको अब आधुनिक इक्विपमेन्टहरू चाहियो, जस्तो कि बोर्डरकै कुरामा पनि हामीलाई बोर्डर सर्भिलेन्स भन्ने कुरा अब पहिला एउटा कुरा मैले पहिला पनि भनेको छु कि अब हाम्रो जनशक्ति मान्छेले मात्रै हेरेर मान्छे मात्रै बुझेर पनि भएन कि त्यसलाई it should be supported by the electronic means. अब ह्युमन रिसोर्सले मात्रै भएन, ह्युमन इन्टेलिजेन्सले मात्रै भएन, इलेक्ट्रोनिक रिसोर्स, इलेक्ट्रोनिक इन्टेलिजेन्स पनि चाहिन्छ, इलेक्ट्रोनिक डिभाइस पनि चाहिन्छ।
त्यो छैन, त्यो अभाव छ।
अभाव छ नि त। अब अहिलेको बेला कहाँबाट कहाँ पुगिसक्यो, त्यसको लागि त हामीले कार्यदल गठन गरेका छौँ।
अब तपाईँ के गर्दै हुनुहुन्छ त? त्यो माग गर्नु भएको छ
किन कहाँ चाहियो त, के चाहियो त अहिलेको बेलामा? अहिले चाहिँ होइन, अहिले मागेका छौँ नि, हामीले मागेका छौँ होइन, अब मागेका छौँ, त्यो अब आफ्नो प्रक्रियामा गइरहेको छ।
सरकारलाई, माग्नु भएको छ, अनि सरकारले के भनेको छ?
पाउने माग्ने बित्तिकै फटाफट आउने कुरा के हो र? तपाईँ पनि अब घरमा परिवारको एउटा चाहिँ सदस्य हुनुहुन्छ होला, तपाईँलाई के के चाहिँ गाडी चढ्न मन लाग्छ होला, बुवा उहाँलाई चाहिँ मलाई यो गाडी किनिदियो भनेपछि बुवा आमालाई ट्याक्क गाडी त किनिदिनु हुन्न होला निश्चय रूपमा है। त्यो हिसाबले सोध्नु पऱ्यो कि अब मैले माग्छु सधैँ, सबै कुरा तुरुन्तै पाउने कुरा त आउँदैन नि
के गर्ने? फेरि मागिराख्यो, तपाईँलाई दुई तिनवटा गृहमन्त्री चेन्ज गरिसक्नुभयो होला होइन?
होइन, केही फरक पर्दैन, जोसुकै आए पनि सरकारमा आउने कुरा त्यो आफ्नो उमा छ, सबैले त्यो आवश्यकता बुझेर हुने कुरा हो।
तपाईँ
त्यसमाथि गृह अब अध्ययन पनि हुन्छ र त्यही अनुसारको अब प्रयास पनि भइरहेछ।
सशस्त्र प्रहरीको महानिरीक्षक यो भनिराख्नु भएको छ, सशस्त्र प्रहरी बलमा रहेका हरेक जवानहरूमा देशको सुरक्षा गर्ने जोस जाँगर सबै कुराहरू छ, मोटिभेसन छ, तर स्रोत साधनका कुराहरूको अलिकति चर्चा गर्ने हो भने अभाव छ, जसको कारणले
धेरै छ, धेरै छ, अलि अलि अभावै छ। तर म एउटा कुरा यहाँ सबैलाई म जानकारी पनि गराउँछु है।
जस्तो हामीले चाहे सीमा सुरक्षाको कुरा होस्, चाहे विपद व्यवस्थापनको कुरा होस्, चाहे चाहिँ नि अपराध नियन्त्रणका कुरा होस्, चाहे तपाईँको चाहिँ सशस्त्र गतिविधि नियन्त्रण गर्ने कुराहरू होस्, यी कुराहरूमा अप्ठ्यारो परेको छ
अप्ठ्यारो अलिकति अप्ठ्यारो भन्नाले पुरै अप्ठ्यारो नै त होइन, तर अलिकति भएमा राम्रो हुन्छ, अझै त्यसले चाहिँ बेटर रिजल्ट दिन्छ। तर त्यो फेरि त्यो भएन भनेर हामी चुप बसेका पनि छैनौँ। We have been working. अहिले एलआरपी भन्छ है, लङ रेन्ज होइन, तपाईँलाई भन्नु जरुरी छ कि बुझ्नुपर्छ कि अहिले चाहिँ नि हामीले अहिले चाहिँ नि तपाईँले भन्नुभयो हिजो पनि त्यो भएको हुनाले अहिले हामीले के गरेका छौँ भने हाम्रै जवानहरू, अफिसर र जवानहरू झन्डै झन्डै 50देखि 100 जनासम्मको अहिले गाउँ गाउँभित्र जहाँ चाहिँ लुटपाट हुनसक्छ, जहाँ चाहिँ तुरुन्त चाहिँ सुरक्षा निकाय पुग्न नसक्ने ठाउँमा एलआरपी लङ रेन्ज पेट्रोलिङ भनेर अहिले गएर 3-4 दिन त्यहीँ खाने त्यहीँ बस्ने गरेर हिँडेको छ अहिले हामी।
होइन त? सुन्नुहोस् न, यो HIRV भन्छ होइन, अर्को तपाईँको highway immediate response vehicle, त्यो पनि छ होइन?
हो, response vehicle हो, एकदम गत भाद्र 1 गतेदेखि छ।
भनेको नेपाली जनताले सरल रूपमा बुझ्दाखेरि हाइवेमा सशस्त्र प्रहरीले दिने सुरक्षा, तत्काल दिने सुरक्षा, त्यो बुझ्ने हो, दिइरहेछ।
हो, त्यही नै हो।
हामीले दसैँ ताका होला एउटा समाचार पनि प्रसारण गरेका थियौँ इमेज च्यानलबाट। यहाँहरूले असाध्यै राम्रोसँग दसैँ ताका पनि हाइवेको सुरक्षा यहाँहरूले दिनुभएको थियो होइन त?
धन्यवाद।
नेपाली जनताले खुसी व्यक्त गरेका थिए।
पक्कै हो, पक्कै हो।
तपाईँका जवानहरू जुन छन् नि 32,000, सशस्त्र प्रहरीको महानिरीक्षकले आज बताइदिनुहोस्, स्रोत साधन उनीहरूलाई दिने सेवा सुविधा तपाईँले पर्याप्त दिन सक्नु भएको छ?
अब सेवा सुविधाको त कुनै सीमितै हुन्न, तर अब हाम्रो होइन, हामीले चाहिँ नि अब सरकारको हाम्रो अब आफ्नो आन्तरिक हिसाबले गर्नुपर्ने कुरामा छ, अझै त्यसमा थप भयो भने राम्रो हुन्छ।
आधारभूत 10 घन्टा, 12 घन्टा, 15 घन्टा, 20 घन्टा काम गर्ने सशस्त्र प्रहरीका जवानहरूलाई आधारभूत खाना लाउन बस्न सक्ने सुविधा छ? सरकारले दिएको छ?
तर अब अहिले अझै त अब अझै केही अब हाम्रो संरचनाहरू बन्नै बाँकी छ होइन, त्यसले गर्दाखेरि अब यो निर्माणहरू अझै गर्न बाँकी छ।
छ? उनीहरूको परिवारको कुरा
अब त्यो सुविधा अब त्यसमा हामीले दुईवटा कुरा होइन, अब सरकारबाट जे जति भएको त्यो छँदैछ, त्यसमा पनि थप भयो भने राम्रै कुरा हो होइन।
कतिको गाह्रो छ?
सेवा सुविधा भनेर त कसलाई पुग्छ र होइन, जति भयो भने कमै हुन्छ कि।
तपाईँ 4 महिना भयो होइन सशस्त्र प्रहरीको महानिरीक्षक भएको, अब 5 महिना,
4 महिना भयो एकदम हो। म 29 वर्ष जागिर खाएर प्लस अब भनौँ न अब मेरो 5 महिनापछि हुन्छ, 29.5 महिना भयो, तर मैले त्यो कुरा I have अन्डरस्टुड त्यो।
अब 5 महिना बाँकी छ। हामी होइन 4 महिनाको अवधिमा तपाईँले सशस्त्र प्रहरी बलको लागि के गर्नुभयो बुँदागत रूपमा? मेजर कुरा बताउनुहोस् त। मैले यो नयाँ गरेँ, यो महत्त्वपूर्ण गरेँ मेरो नेतृत्वमा,
अच्छा, अब सबैभन्दा पहिला सशस्त्र प्रहरीको आन्तरिक उसको लागि चाहिँ मैले एउटा भने नि अब काम र सेवाप्रति प्रतिबद्ध गर्न हुन त अब हाम्रो मान्छेले यो दिएपछि यो गर्छु भन्दैनन्, तैपनि सबै कमान्डरको सबै लिडरको त्यो एउटा धर्म हो, उसको वेलफेयर उसको कल्याणकारी कामलाई चाहिँ हेरिदिने। त्यसमा चाहिँ मैले चाहिँ अब अस्ति नै चाहिँ एउटा कुनै पनि सशस्त्र प्रहरी रिटायर भएको खण्डमा उसले गरेको सेवा अवधिमा पहिला 1000 रुपियाँ पाइन्थ्यो भने अब थप 1000 गरेर 2000 रुपियाँ चाहिँ बनाइदिएको छु एउटा होइन।
त्यो एउटा भयो।
र अर्को कुरा चाहिँ नि मैले उनीहरूको चाहिँ बिमा, पहिला एक्सिडेन्टल बिमा हुन्थ्यो, अब त्यसमा थप गरेर एउटा मेडिकल, जस्तै कि कुनै अब एक्सिडेन्ट भएपछि त भइहाल्यो, तर कोही मान्छेलाई अब कुनैको किडनी नै खराब भयो भने भनेपछि तर medical insurance is very very expensive है, is very expensive, तपाईँले गर्न सरकारले नै सोच्नुपर्ने हुन्छ।
मेडिकल इन्सुरेन्स
तर पनि हाम्रो तर्फबाट एउटा मेडिकल इन्सुरेन्सको प्याकेज पनि राखेको छु, कुनै मान्छेले त्यस्तो भयो मेडिकल इन्सुरेन्सको लागि छ।
दुईटा भयो, अरू
अहिले चाहिँ मेरो भइ नै रहेछ एउटा चाहिँ नि आइसियु, इन्टेन्सिभ केयर युनिट। अब भनेको मतलब अब सशस्त्र प्रहरी बलमा एउटा अस्पताल पनि छ र अस्पतालमा सबै अब यत्रो 32,000 फौजलाई उपचार गर्नलाई गाह्रो छ। अब कुनै ठाउँमा चाहिँ इमर्जेन्सी हुन्छ, काठमाडौँ ल्याउनु पर्ने हुन्छ, त्यहाँ स्थानीय जिल्लामा उपचार हुँदैन, यहाँ आउँदाखेरि इन्टेन्सिभ केयर युनिट सबै खाली हुँदैन, भरेको हुन्छ। त्यस्तो अवस्थामा हामीले निकै चाहिँ समस्या भोग्नुपर्ने हुन्छ। इभन हाम्रो चाहिँ सशस्त्र प्रहरी कर्मचारीहरूको जिउ ज्यान जान सक्ने पनि परिस्थिति पर्ने भएको देखेको हुनाले मैले इन्टेन्सिभ केयर युनिटको लागि काम सुरु गरिसकेका छु र म रिटायर हुनुभन्दा पहिले त्यो इन्टेन्सिभ केयर युनिट तयार हुन्छ।
गरिसक्नु तयार हुन्छ। यो प्रहरीको लागि भयो।
यस हाम्रो कर्मचारीलाई र देश र जनताको लागि सबभन्दा पहिला त मैले एउटा मेरो नेतृत्वले सङ्गठनको साधन स्रोत र को आधारभित्र रहेर मैले गर्न सक्ने कुरामा मैले एचआइआरबी गरेँ।
अब देश र जनताको लागि तपाईँले 4 महिनामा गरेको कुरा के?
एचआइआरबी यस कारणले गरेँ कि
त्यसको विश्लेषण हामीले गर्यौँ, त्यो सफल भयो। मैले तपाईँलाई बधाई पनि दिइसकेँ जनताको तर्फबाट।
ल र त्यसको लागि अर्को चाहिँ नि यो तपाईँलाई थाहा छ 1114 नम्बर हाम्रो छ।
अर्को
1114 नम्बरलाई अहिले सबै क्षेत्रमा टोल फ्री गराइयो हटलाइन।
हटलाइन,
अहिले कुनै पनि नेपाली नागरिकलाई कुनै पनि आपद विपद परेमा र हाम्रो सेवा चाहिएमा, सुरक्षा चाहिएमा, सहयोग चाहिएमा चाहिँ 1114मा उहाँले फोन गर्नुभयो भने हाम्रो टोली त्यहाँ पुग्छ। फेरि त्यो ठाउँमा पुग्छ जुन ठाउँमा हामी छौँ र जुन ठाउँमा हामी छैनौँ भने हामीले फेसिलिटेट गरेर अन्य सुरक्षा निकाय, प्रहरी लगायत अन्य सुरक्षा निकायलाई पनि सहयोग मागेर फेसिलिटेट गर्छ।
अनि 1114मा आपतमा परेको नेपालीले फोन गर्यो भने तत्काल यहाँहरूले चाहिँ त्यहाँ पुग्नुहुन्छ।
ले टोल फ्री नम्बर हो, तत्काल we will provide them a service security.
उही हाम्रो काठमाडौँको उपत्यकाको छ नि, 10 मिनटभित्र पुग्ने भन्दाखेरि 2 घन्टामा पनि नपुग्ने, त्यस्तो त होइन।
होइन त्यो त अब होइन, त्यस्तो त छैन होइन। अब त्यति कुरा पनि ठुलो हो। एउटा जुनसुकै ठाउँमा गएर पनि हामी त्यसो मैले तपाईँलाई भने नि, हामीसँग सशस्त्र प्रहरीसँग अधिकार धेरै हुन्न के, कर्तव्य गर्ने हो।
अब 5 महिनाको योजना के छ? 5 महिना होइन, हेर्नुहोस् है, एउटा सशस्त्र प्रहरीमा लागेको व्यक्ति, त्यो त्यहाँ सेवा गर्न छिरेको एउटा व्यक्तिको सपना चिफ हुने नै हो, सशस्त्र प्रहरी महानिरीक्षकसम्म पुगाउने हो।
डेफिनेटली हो, म आउँदैछु, म
तपाईँले त्यो सपनाको संसारमा तपाईँ पुगिसक्नुभयो र मुलुकको शान्ति सुरक्षा र सशस्त्र प्रहरी सङ्गठनलाई चुस्त दुरुस्त बनाउने एउटा महत्त्वपूर्ण जिम्मेवारी तपाईँमा आएको छ, होइन?
एकदम त्यही हो, मेरो मिसनै त्यही हो।
अब 5 महिना बाँकी छ।
त्यसमा बनाउँदैछु,
आज नेपाली जनतालाई अनि सशस्त्र प्रहरीको 32,000 फौजलाई भनिदिनुहोस्, 5 महिनाभित्र म यो यो काम गरिसक्छु, यो मेरो कमिटमेन्ट हो।
करियर बिल्डिङ प्लान बनाउँदैछु। अब
करियर बिल्डिङ प्लान तपाईँले बनाउनुहुन्छ,
गड विलिङ त्यो कुरा सफल भइदियो भने कोही पनि मान्छेले आफूले थाहा पाउँछ।
एउटा पोइन्ट त्यो भयो,
त्यो धेरै ठुलो कुरा हो, एउटा पोइन्ट मात्र होइन, यो भित्र बनाउँदैछु
होइन? करियर बिल्डिङ प्लान तपाईँले बनाउँदै हुनुहुन्छ, सशस्त्र प्रहरीको संरचनालाई चुस्त दुरुस्त र मजबुत बनाउनको लागि यसले काम गर्नेछ।
राख्न हो, काम गर्नेछ।
यो 5 महिनाभित्र सकिन्छ,
5 महिनाभित्र, अब यो छिटै सकिन्छ, एक महिनाभित्रै सकिन्छ होला यो, होइन।
सक्नुहुन्छ। अर्को के गर्दै हुनुहुन्छ?
एउटा करियर बिल्डिङ प्लान एउटा त्यो बनाउँदैछु। त्यही अनुसारको अब विभिन्न ट्रेनिङहरू हामीलाई चाहिँ नि अब कस्तो किसिमको ट्रेनिङहरू आवश्यकता छ त्यो बारेमा चाहिँ नि मैले अध्ययन गरिरहेको छु। र त्यस्तै अब सङ्गठनलाई पनि अझै प्रभावकारी बनाउने सन्दर्भमा के के कुरा थप गर्नुपर्छ भन्ने बारेमा सोचिरहेको छु। अनि त्यस्तै अब यो बोर्डरमा पनि अब इलेक्ट्रोनिक सर्भिलेन्स पनि राख्नुपर्ने होला भन्ने बारेमा, त्यसलाई अझै प्रभावकारी बनाउनलाई के गर्ने भन्ने बारेमा मैले चाहिँ काम गरिरहेको छु।
अब अन्तिममा नेपाली जनताको तर्फबाट हाम्रो सशस्त्र प्रहरी बल नेपाल र नेपालीको सुरक्षाको लागि प्रतिबद्ध छ भनेर नेपाली जनताले महसुस कसरी गर्न सक्छन्, कसरी आश्वस्त पार्नुहुन्छ?
अब सबैभन्दा पहिला त मेरो सबै सकल दर्जाका कर्मचारीहरूलाई मैले हाम्रो मूल्याङ्कनको आधार, हाम्रो अस्तित्वको आधार भनेकै हाम्रो काम हो, हाम्रो सेवा हो, जो जनताले महसुस गर्नुपर्छ र त्यही नेपाली जनताले नै महसुस गरेर सशस्त्र चाहिन्छ, सशस्त्र हाम्रो हो भनेर उहाँले बोल्नुहुन्छ भने बल्ल हाम्रो चाहिँ औचित्य हुन्छ। त्यसको लागि हामी काम गर्नुपर्छ। त्यसको लागि हामीले तिनवटा काम हाम्रो भित्र राख्नुपर्छ। त्यो हो हाम्रो एटिच्युड, हाम्रो बिहेभियर, हाम्रो कन्डक्ट उत्कृष्ट हुनुपर्छ। त्यति भएपछि मात्र हामी अनुशासित, व्यावसायिक, सक्षम, दक्ष, नैतिकवान हुन्छौँ। यति भएपछि मात्र हामीले राम्रोसँग काम गर्न सक्छौँ भन्ने बारेमा मेरो सधैँ भनिरहेको छ र त्यही नै मेरो एउटा अर्जुन दृष्टि हो। त्यसैको लागि म लागिरहेको छु र यो हुन्छ र यो कुरा हामी प्रमाणित गरेर छोड्छौँ।
इन्डिपेन्डेन्ट बन्न चाहनुहुन्छ होइन तपाईँहरू?
कस्तो इन्डिपेन्डेन्ट हुनाले
आफ्नो काममा कानुनले दिएको अधिकारहरू प्रयोग गर्नको लागि, कर्तव्य प्रयोग गर्नको लागि चाहनुहुन्छ होइन?
हामी कानुन, आफ्नो कार्यादेश, राज्यले दिएको नीति निर्देशनलाई अझ प्रभावकारी ढङ्गबाट कसरी हामी चाहिँ यसलाई काम गर्ने भन्ने किसिमले हामी काम गर्ने। फेरि एउटा कुरा इन्डिपेन्डेन्टमा
निर्भीक अनि स्वतन्त्र स्वावलम्बी बन्न चाहनुहुन्छ होइन त?
स्वतन्त्र स्वावलम्बी आफ्नो पेसामा र हामी काम गर्दाखेरि त हामी सबै मिलेर एउटा समन्वयात्मक ढङ्गबाटै काम गर्छौँ।
सशस्त्र प्रहरी बलमाथि पनि राजनीतिक हस्तक्षेप भएको छ भन्ने प्रश्न चाहिँ आज म नसोधौँ।
होइन, अब यो तपाईँको कुरा हो होइन, तर हामीलाई थाहा छ what we are, सशस्त्र प्रहरीको भ्यालुज के हो, सशस्त्र प्रहरीको नर्म्स के हो, how we are working, हामी कहाँ फोकस छौँ भन्ने कुरा हामीलाई थाहा छ। तपाईँले सोधेर नसोधेर फरक केही पर्दैन।
राजनीतिक हस्तक्षेपका कारण कैयौँ सन्दर्भमा सशस्त्र प्रहरीलाई काम गर्न अप्ठ्यारो चाहिँ भएको छ भन्ने कुरा जनताबाट उठ्यो भने त्यो प्रश्नको जवाफ दिन तपाईँ सान्दर्भिक ठान्नुहुन्छ कि ठान्नुहुन्न?
होइन, अब त्यो त मान्छेले अहिले फ्रिडम अफ स्पिच छ, जसले जे बोल्दै हुनुहुन्छ, तर it should be based on the fact है, based on the fact.
Based on the fact भनेर तपाईँ के भन्नुहुन्छ?
मैले त्यस्तो कुनै हस्तक्षेपको महसुस गरेको छैन, किनभने म एउटा आम नेपाली जनताको छोरो, म नेपालगञ्जमा पढेको, प्युठानमा जन्मेको, अहिले यहाँ चिफ भएको छु।
छैन।
मलाई हस्तक्षेप भए त ठुल्ठुला मान्छेले मलाई फालिहाल्थ्यो, म चिफ भएर देखाएँ, कहाँ हस्तक्षेप भयो त? मेरो क्यापेबिलिटी, मेरो सक्षमताले म भएको छु।
यसो गरौँला, यो राजनीतिक हस्तक्षेपको विषयमा पछि तपाईँ रिटायर्ड भएपछि कुरा गरौँला, होइन त?
ठिक छ, Thank you.
तर सशस्त्र प्रहरी बलका 32,000 फौजहरूको लागि पनि तपाईँको कार्यकालमा तपाईँले केही गर्न सक्नुहोस् र तपाईँको यो 5 महिनाको कार्यकालमा नेपाली जनताको र नेपाल आमाको लागि पनि तपाईँले केही गर्न सक्नुहोस्। हार्दिक शुभकामना छ।
यो हाम्रो सौभाग्य हो। Thank you.
Thank you very much. हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ सकिन्छ। सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।